आजदेखि यो दुईटा पनि जान्छ अब। यो पनि जान्छ। यो पनि माउसारै हो, यो पनि माउ भेडा हो दुइटै। तिमीहरू आजदेखि जान्छ, राम्रोसँग जानु। अब मसँग भेट्नु पाउँदैन तिमीहरू दुईजना ल आजदेखि। तिमीहरूलाई ल्याउनु आउँदैछ अरे। साथीहरू, हाम्रो भेडा चाहिँ बेच्नु भएको रहेछ दादाले पनि, अन्त मान्छे लिन आउँदैछ अरे होइन, दुईवटा छ। उनीहरू जान्छ अब। बिचरा, बिचरा। तिमीलाई पनि माया गरिरहेको म होइन, बिस्तारै जानु है ल।
साथीहरू, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ म उठिसकेको छु। अनि अब उठिसकेर अनि म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अहिले चाहिँ त्यस्तो 9:30, 10हरू बज्दैछ साथीहरू होइन। अन्त आज चाहिँ म तपाईँलाई अब हल्का म घरको कामहरू गर्छु। अनि हल्का घरको कामहरू गरिसकेर चाहिँ तपाईँहरूलाई चाहिँ आज म एउटा कुरा देखाउनु मन परिरहेको छ। के भन्दाखेरि चाहिँ आज मेरो हल्का गाउँको भिजिट गर्नु मन परिरहेको छ कि मेरो घरको वरिपरि के के रहेछ भन्ने चाहिँ तपाईँहरूलाई म आज देखाउन जानेछु। त्यसको लागि चाहिँ तपाईँले लास्ट अन्तिमसम्म हेर्नुहोस् होला होइन। अब म किचनमा होइन, अब घरको कामहरू गरिसक्छु, त्यहाँदेखि चाहिँ तपाईँलाई फटाफट कम्ती कम्ती पनि देखाउँछु घरको कामहरू पनि। त्यहाँदेखि चाहिँ म नुहाइधुवाइ गरेर मात्रै तपाईँहरूलाई म मेरो गाउँ भिजिट, डल्लै त म गाउँ भिजिट गर्नु सक्दिनँ, मेरो घरको आसपास के के छ होइन, हल्का तपाईँहरूलाई म आज देखाउनेछु। त्यसको लागि लास्ट भिडियोसम्म, अन्तिमसम्म हेर्नुहोस् होला। हाम्रो भेडाले बिदा माग्यो हामीलाई। निक्ल्यो। उयो, त्यो अर्को त्यो मान्छे सक्दैन नि निक्लिनु। त्यो बिचको पनि निकाल्नुपर्छ सबै। माथिको पनि निकाल्नुपर्छ। हो, यो पनि निकाल्यो। लियो। उता छ। उता, उता छ। हो, हो, हो। ए। बाई बाई। ओ भेरीहरू। Bye bye. चढ्ने बानी भएर मजाले हिँड्छ नि ल। साथीहरू, हाम्रो भेडा लग्यो। नाच्दैछ हाम्रो भेडाहरू साथीहरू। ऊ फुल्दुक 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 गरेर यिनीहरूलाई नाच्नु मजा लागेछ। भेडा चाहिँ साथी यस्तो हुन्छ, मान्छे अगाडि भने जोसुकै होस्, ऊ पछि पछि गएको गर्छ। यिनीहरूलाई चाहिँ केही फरकै पर्दैन, त्यही कारण भेडाहरू एकोहोरो हिँड्छ जान्छ रहेछ। नचिने मान्छे पनि गयो पछि पछि पछ्याएर। ल साथीहरू, अब चाहिँ आयो फेरि फर्केर। फेरि गयो यिनीहरू। यो च्याउ चाहिँ मैले फर्स्ट टाइम देखेको होइन, यो फर्स्ट टाइम खानु आँटेको। यति लामो च्याउ हुँदो रहेछ है, यस्तो हुँदो रहेछ है। ब जस्तै भएको हो, यति लामो है। यसलाई चाहिँ खान्छ अरे हो भाइले भनेको। काटेर धुनुपर्ने है, होइन? सातजना भन्दाखेरि चाहिँ काटेर धुनुपर्छ अरे। कस्तो हुन्छ काटेर अब पकाएर खाइ हेर्छु है साथीहरू। म चाहिँ यो चाहिँ मर्नु त मर्दैन होला।
यसरी काट्नु पर्दछ साथीहरू, पातला पातलै। यिनीहरू चाहिँ नहुँदा चाहिँ छिप्पेको छिप्पेको चाहिँ हुँदैन अरे।
आज चाहिँ दामसाको मात्रै खोले, मैले बसाइसकेको छु खोले। यो चाहिँ दादाले ल्याउनु भएको कि, यो चाहिँ अघि लिएर आउनुभएको थियो। अन्त आधा मैले पकाइदिइसकेको छु साथीहरू। अब चाहिँ साथीहरू म यहाँनिर किचनहरू सनाकसिनी गरेर भाततिर दाउरा सौरा लाएर चाहिँ तपाईँहरूलाई आज मेरो हल्का गाउँको भिजिट गराउनु पर्यो। भाँडामा दाउरा हालेँ होइन, ठिकैको मात्रै हाल्यो।
अब चाहिँ म चुल्हा लिप्न आँटेको। जहिले पनि साथीहरू म चाहिँ जिउ नुहाउने टाइममा चाहिँ होइन, जहिले अब यस्तो चुल्हाहरू डल्लै लिप्छु नि त, किनभने जिउ पनि मैला हुन्छ यस्तो अग्लो अग्लोमा लिप्दै गर्दाखेरि पसेर। अन्त चाहिँ म जहिले यस्तो जिउ नुहाउने दिन छ भने चाहिँ म यसरी चुल्हा डल्लै लिप्छु होइन। अन्त चाहिँ त्यहाँदेखि नुहाउनुपर्छ, अन्त एकदम दामी हुन्छ। मैले चुल्हा सबै लिपलापिसकेँ माथि माथिदेखि, किन आज मेरो नुहाउने दिन हो नि त, त्यही भएर चाहिँ यसरी टिपिराखिदिनुपर्छ। अन्त चाहिँ अब चाहिँ साथीहरू भाँडाकुँडा धुने हो, त्यहाँदेखि नुहाइधुवाइ गरेर चाहिँ तपाईँलाई म मेरो आजको यता गाउँहरू के के छ घरको छेउमा तपाईँलाई देखाउने छु। साथीहरू मैले चाहिँ काम गरिसकेको छु सट्टलै। अब चाहिँ साथीहरू म नुहाउनु जान आँटेको होइन। अब चिसो पानी नुहाउँछु, कतिको जाडो छ होइन। त्यहाँदेखि नुहाएर आएर चाहिँ तपाईँलाई म आजको हाम्रो घरको वरिपरि हल्का गाउँको तपाईँलाई टुर गराउने छु म। हेर्दै गर्नुहोस् होला। म अब नुहाइकन आएर तपाईँलाई म भेट्ने छु। म चाहिँ नुहाइधुवाइ गरिसकेको छु। अब चाहिँ तपाईँहरूलाई म टुर गराउन लाँदैछु है त। त्यतिकै मैले हल्का एक दुईवटा उयो बनायो होइन। म मेरो घरको आसपास के के रहेछ हल्का म तपाईँलाई यता वरिपरिको दृश्य तपाईँलाई देखाउन चाहन्छु, अनि हेर्नुहोस् होला होइन। म चाहिँ जाँदैछु। साँच्चै चिसो पानीले नुहाएको कि यति बेसी जाडो साथीहरू, यति बेसी जाडो, झन्डै म चाहिँ टोइलेटमै बाथरुममै झन्डै म चाहिँ आइस बनिएन, आइस झन्डै बनिएन, यति साह्रो चिसो, यति साह्रो चिसो पानी। अन्त म चाहिँ जाँदैछु साथीहरू। म तपाईँलाई उहाँ गएर चाहिँ तपाईँलाई म देखाउने छु त ल, हेर्नुहोस् होला है। फर्स्टमा मैले तपाईँलाई देखाउन चाहेँ, यो चाहिँ हाम्रो चर्च, न्यू चर्च हो होइन। यो पछाडिको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ पुरानो चर्च हो होइन। यो चर्च बनेको चाहिँ पहिला 23मा हो, अब 2 वर्ष पुग्न आँटेछ यो चर्च बनेको। अनि मेरो घरको छेउमा चाहिँ चर्च चाहिँ मेरो घरको आँगनमै छ। यो चाहिँ मेरो घर हो साथीहरू होइन। मेरो घर अब तपाईँहरूलाई त सायद अब तपाईँहरू मेरोभन्दा राम्रो राम्रो घर हुनुहुन्छ होला होइन, तर जे होस् मलाई मेरो घर मलाई मनपर्छ होइन। मेरो घर चाहिँ यस्तो जग्गामा बसिएको छ। आज तपाईँलाई यहाँ पर गएर म देखाउने छु त। साथीहरू हेर्नु, मेरो घर चाहिँ यस्तो यस्तो के भन्छ माथि त्यो माथि चाहिँ हिमाल हो होइन। त्यो माथि चाहिँ हिमाल हो, हिमालको फेदमा छ मेरो घर, यसरी बसेको छ मेरो। हुन्छ साथीहरू, यी यस्तो हिमालको फेदमा बसेको जग्गा छ होइन। चर्च, मेरो घर अनि डाँडा यस्तो छ मेरो घरको छेउमा चाहिँ। तपाईँलाई मैले यो देखाइसकेँ होइन। यहाँ चाहिँ हाम्रो अब प्रोग्राम फुटबल यहाँनिर होइन, ग्राउन्डमा प्रोग्रामहरू हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले स्टेज बनाउँछ, अब गेस्टहरू राख्ने जग्गा, किनभने यहाँ दामी छ, घरेटी छ नि त यहाँनिर चाहिँ ठुलो भएर यस्तो खालको घरेटी छ होइन। टक्कै यहाँ अब स्टेज बनाएको पछि चाहिँ तल अब दामी देख्छ नि त ग्राउन्ड होइन, हाम्रो फुटबल हेर्नु पऱ्यो होइन। अन्त साथीहरू, अनि मेरो घरको छेउमा चाहिँ ग्राउन्ड छ। खासै 11 साइडको खनेको थियो यो पहिला, तर अहिले चाहिँ हामी 7 साइड चाहिँ खेल्दैछौँ। अब पछाडि साइड बा अब 9 साइडहरू पनि बनाउनुहुन्छ होइन। यस्तो छ साथीहरू, मेरो घरको छेउमा चाहिँ ग्राउन्ड तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। मेरो टक्कै घर त्यहाँ भयो अनि यस्तो ग्राउन्ड छ। त्यही भएर चाहिँ म फुटबल खेल्न आइबस्छु होइन। पार यस्तो जग्गाहरू जस्तो छ। हाम्रो चाहिँ घर एक्स्ट्रा छ साथीहरू, यहाँनिर कसै गाउँहरू छैन, यता देख्न सक्नुहुनेछ। यहाँ चाहिँ घरेटी हो। उँभो चाहिँ यहाँ जङ्गल, यहाँ माथि पनि दामी एउटा चौर छ, अग्लो खालको दामी खालको छ, पुरा दुबो दुबो होइन, पिकनिक खाने खालको टाइप छ होइन। त्यहाँ चाहिँ म साथीहरू जान्दिनँ अहिले होइन। अन्त ए म तपाईँलाई देखाएँ मेरो घरको छेउमा ग्राउन्ड छ। अनि तपाईँहरूलाई ग्राउन्ड चर्च मैले देखाइसकेको छु। अब नेक्स्ट के छ तपाईँलाई म देखाउने छु यता। त्यस्तो छ होइन, घरको छेउमै चर्च छ अनि ग्राउन्ड पनि घरको छेउमै छ होइन। त्यही भएर चाहिँ अब खास यसो भन्छ नि, अब हाम्रोमा यहाँ पोखरी पनि छ, म तपाईँलाई पोखरी देखाउनु गइरहेको छु। बर्खामा चाहिँ एकदमै दामी हुन्छ, ठुलो हुन्छ नि त अब बढेर, तर अहिले चाहिँ धेरै अब सानो भइरहेको छ। तैपनि म तपाईँलाई अब देखाउनु लगिरहेको छु होइन। अब मेरो घर चाहिँ त वेस्ट पोखरी हो खासमा चाहिँ होइन मेरो घर। अन्त वेस्टमा चाहिँ पोखरी तपाईँहरूलाई थाहा छ, तिनवटा छ, एउटा खिचिबेरी पोखरी हो, एउटा पोखरी डाँडा, दुईवटा भयो। तर हाम्रो चाहिँ पोखरी मात्रै हो, पोखरी मतलब पोखरी नै छ, त्यही भएर चाहिँ पोखरी भनेको होइन। अनि म तपाईँलाई पोखरी देखाउन तपाईँलाई म जाँदैछु।
अहिले चाहिँ म ग्राउन्डको आसपास छु होइन। यस्तो छ, टक्कै ग्राउन्ड छ, मेरो घर छ साथीहरू। यहीँबाट यहीँ ग्राउन्डबाट पनि यस्तो यहीँबाट पनि पुग्छ कि, तर यहाँबाट बाटो छैन। म तपाईँहरूलाई पर यस्तोबाट घुमेर गएर मजाले तपाईँहरूलाई देखाउने छु यता साथी। तर ग्राउन्ड चाहिँ जे होस् दामी छ, ठुलो छ हाम्रो चाहिँ ग्राउन्ड चाहिँ होइन, एकदम बब्बाल छ बब्बाल। तपाईँलाई यहाँ माथि पनि साथी, यहाँ माथि दामी चौर छ, दामी चौर छ होइन। यता के भन्छ पोखरीतर्फ लाँदैछु, पोखरी जाने गेट जो पर छ नि त, अन्त चाहिँ अलिक यता जानुपर्छ। अन्त हाम्रो घरको छेउमा चाहिँ रोड छैन, किनभने अब यहाँ ग्राउन्ड छ, पोखरी छ, यहाँ मन्दिर भएको कारणले गर्दाखेरि चाहिँ रोड चाहिँ अलिक तल होइन, 5 मिनट 4 मिनटहरू लाग्छ, आउँदा ओर्दा 8 मिनट लाग्छ। तपाईँलाई म देखाउने छु रोड पनि। म जाँदैछु, मेरो आँखाहरू पनि सोलिङ भएको जस्तो छ होइन साथीहरू। मैले डल्लै कामहरू गरिसकेर आएको घरको, अनि आज चाहिँ त्यस्तो काम केही थिएन। आज चाहिँ मेरो हल्का घर वरिपरिको दृश्यहरू पनि तपाईँलाई देखाइदिनु पऱ्यो भनेर नि त होइन। अब त्यस्तो दामी नभन्दा पनि अब कतिलाई मनपर्छ नि त होइन। अब यस्तो जग्गाहरू एकदम सुनसाने जग्गाहरू होइन तपाईँहरूलाई हो। यहाँदेखि उँभो मेरो घर जाने बाटो, त्यता घरहरू छैन। अब यहाँदेखि उँधो चाहिँ गाउँ भेट्छ, तपाईँलाई म देखाइदिनेछु यता। यहाँनिर उँधो चाहिँ, यहाँ उँधोको अलिकति रोड छ, यहाँ उँधो चाहिँ गाउँै गाउँै गाउँ छ हो। हाम्रो चाहिँ एक्स्ट्रा अलग्गै बसेको छ। यहाँ पनि साथीहरूले लसुन रोपेर उम्रिँदै रहेछ। यो चाहिँ हाम्रो सिसिफुटको बाटो हो। यो चाहिँ त्यहाँ तल रोड पुग्छ। यो चाहिँ मन्दिर जाने बाटो। हाम्रो यहाँ नामले उयो लेखिरहेको छ, हाम्रो पोखरी हो। हाम्रो जिपी हो चाहिँ हाम्रो धुपिनर खोला। तपाईँलाई म अब लाँदैछु है यहाँ जग्गामा, हेर्नुहोस् होला। यो नयाँ न्यू बनाएको गेट हो होइन। अब तपाईँलाई म प्रवेश गराउँदैछु त। यो चाहिँ मन्दिर हो, यहाँनिर चाहिँ पोखरी लाँदैछु, घरकै छेउमा हो। तपाईँहरूलाई म नयाँ मन्दिर देखाइहाल्छु। अब यसको ओपनिङ हुँदा पनि तपाईँहरूलाई नयाँ नयाँ भिडियो तपाईँलाई म देखाइदिनेछु होइन। दामी बनाएको छ। म बोलेको पुरा उयो हुँदैछ। यहाँ यस्तो बस्ने जग्गा यस्तो। यो चाहिँ अब मन्दिर हो, देवी मन्दिर भन्छ होला सायद। अन्त यो ओपनिङ भएको छैन साथीहरू होइन, सबै कलरहरू डल्लै गरिसक्नु भएको छ। अन्त कलरहरू चाहिँ गरिसक्नु भएको छ, तर यसको खिड्की के केहरू चाहिँ लगाइसकेको छैन, अब कम्प्लिट भएको छैन। यो अब कम्प्लिट हुँदाखेरि चाहिँ यसको पनि अब ओपनिङ हुन्छ। मजाले बनाउनु भएको छ बस्ने जग्गाहरू यसो रमिता। यहाँदेखि उँधो चाहिँ साथीहरू गाउँहरू हो, गाउँै गाउँ होइन। यहाँ रोड यता गयो भने रोड उहाँ हो होइन, यता गयो भने यही यसको उँधोपट्टि त्यही हो रोड। यो चाहिँ टोइलेट हो। अन्त एकदमै अब दामी। अब यो ओपनिङमा तपाईँलाई फेरि पनि म देखाउने छु होइन। अहिले चाहिँ भित्र कस्तो छ तपाईँलाई हल्का म देखाउने छु। यता कम्प्लिट भएको छैन, यी यस्तो टाइपले बनाउनु भएको रहेछ। कलरहरू गर्दै रहेछ साथीहरू। यसरी यो उयोहरू रोपेको छ। यो चाहिँ पुरानो मन्दिर हो, पुरानो है यो। यो चाहिँ पुरानो मन्दिर हो। यो चाहिँ बन्द ताला लगाएको छ। यस्तो फ्लावरहरू छ, फुलहरू। हाम्रो पनि यस्तो घरको वरिपरि चाहिँ घुम्ने जग्गा चाहिँ छ साथीहरू, एकदम दामी छ होइन। तपाईँहरू पनि यहाँ आउनु सक्नुहुनेछ यस्तो रुखहरू हेर्नुको लागि पनि हुने। अन्त यहाँनिर चाहिँ पूजा गर्छ बिहान बिहान आएर, टिङ टिङ घन्टीहरू बजाउनुहुन्छ। यो चाहिँ पुरानो नै हो। यी ग्राउन्ड चाहिँ छ हाम्रो उता थियो, टक्कै हाम्रो घर छ, ग्राउन्ड छ, यहाँ मन्दिर छ, त्यहाँ चाहिँ उता गाउँ। अन्त अहिले चाहिँ म यहाँ जाँदैछु है साथीहरू, तपाईँहरूलाई म देखाउँछु यता। रुखहरू छ यहाँ, कटुसको रुखहरू। अब चाहिँ साथीहरू हाम्रो पोखरी आइपुग्यो। पोखरी साँच्चीकै पोखरी थियो र पोखरी भन्छ नि त हाम्रोमा चाहिँ होइन। तर हामीलाई चाहिँ प्रायः मलाई चाहिँ सबैले पोखरीको माछाहरू भन्नुहुन्छ है। पोखरीमा बसेर पोखरीको माछा। तपाईँलाई म यस्तो रनिङ घुमाएर तपाईँलाई म देखाउने छु यता। यहाँ चाहिँ असलाहरू छ माछा चाहिँ।
साथी हो, यहाँनिर माछा कुद्दैछ होइन। तपाईँलाई अब रनिङ रनिङ है साथीहरू, रनिङ। तपाईँलाई म एक रन, एक चक्कर तपाईँलाई म देखाइदिनेछु यता पोखरी। यो चाहिँ एकदमै साथीहरू दामी छ, दामी छ होइन। मतलब अस्ति झन् अब त्यो बेसी बर्खाको टाइममा झन् दामी हुन्छ कि, तर अहिले चाहिँ हिउँदमा तपाईँलाई थाहा छ पानी अलिक सुक्छ होइन, तैपनि दामी नै छ यतिको चाहिँ। हाम्रो घरहरू त्यहाँ देख्दैछ, ग्राउन्डहरू। साथीहरू, यसरी यता घुम्नु आउँदा पनि हुन्छ तपाईँहरू। यसरी तपाईँहरू यहाँ बसेर यस्तो गरेर बसेर हेर्नु पनि सक्नुहुनेछ होइन। अन्त म चाहिँ साथीहरू एक चक्र लगाएर तपाईँलाई देखाउँदैछु त। दामी छ साथीहरू हाम्रो घरको वरिपरि होइन। तर म यत्रो भएको थिएँ कि म यहीँ मेरो घर यहीँ नजिक हो, तै पनि म आउँदिनँ होइन। आज चाहिँ म भिडियोको लागि मात्रै आएको साथीहरू यहाँनिर होइन। यहाँनिर चाहिँ माछाको के भन्छ, माछाहरूको खाने यहाँनिर चाहिँ पुरा बस्छ नि त। यहाँनिर चाहिँ पुरा बसेको छ यिनीहरू। यहाँनिर चाहिँ माछा देख्न सक्नुहुन्छ तपाईँहरूले। माछा छ यहाँनिर चाहिँ साथीहरू। माथि त्यो आकाशको कुहिरो आएर कस्तो अलिक राम्रो नदेख्दैछ। ए यस्तो छ साथीहरू मेरो घरको वरिपरिको पोखरी। बर्खामा चाहिँ दामी हुन्छ यो। अहिले चाहिँ अब अलिक यस्तो भएर छ। यहाँ चाहिँ साथीहरू रुख लडेको छ, ए घरल्याम्मै रुख लडेको छ। अब यहाँबाट चाहिँ म मुनि छिरिकन जान्छु। मुनि छिरेर निक्लिसकेँ साथीहरू। यहाँ रुखले चाहिँ यसरी बन्द गरेको छ नि त, बेला पनि बनाउनुपर्छ फेरि। पानीहरू अहिले चाहिँ साथीहरू अलिक सुकेको छ होइन, नभए चाहिँ धेरै दामी। यहाँ पनि रुखै लडिरहेको छ साथीहरू होइन। ठुलो माछा चाहिँ कमल कप हो कि, कमल कप कि ग्रास कप हो। यहाँ ठुलो चाहिँ यहाँनिर जाँदैछ। छ सातवटा थियो, अरू चाहिँ कता गएछ। यता चाहिँ पानी सुकिरहेछ साथीहरू होइन। म एक फन्का भइसक्यो, तपाईँलाई यहाँबाट देखाउनेछु है म। साथीहरू यहाँ चाहिँ बर्खामा चाहिँ नि यो जग्गा छ नि, यो यत्रो पानी भरेर पनि जान्छ उता होइन। यी ग्राउन्ड यही हो, यहीँबाट ठक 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 जाँदा पनि पुग्छ, तर यहाँ बारेको छ नि त, फेन्सिङ लगाएको छ साथीहरू। यी हाम्रो चाहिँ यो साँच्चीकै पोखरी छ, त्यही भएर चाहिँ पोखरी भनेको हो। यो चाहिँ जस्तै बनाएको होइन, रिपेयरिङ गर्नुभएको होला सायद। यहाँबाट पनि पानी भरेर जान्छ साथीहरू, यस्तो बेसी। यस्तो छ साथीहरू। यहाँनिर माछा आइरहेको छ, मछली मछली। टक्कै म एक चक्कर भएँ अब साथीहरू। यहाँदेखि मैले तपाईँलाई देखाउँदै लगेको होइन पोखरीहरू देख्नुभयो होला। पोखरी यस्तो छ, हाम्रो घरकै छेउमा हो होइन। ओ my God, कटुस कुदाना पनि झरेछ होला। एकदमै सुन्दर पोखरी, नेचुरल पोखरी हो यो चाहिँ। हामीले कसले पनि खनेर बनाएको होइन है, अटोमेटिक आफै बस्नु भएको अरे, बिचरा बस्नु भएको रहेछ। अन्त तपाईँहरूलाई मैले मेरो घरको छेउछेउको के के छ भने भिजिटिङ गरिसकेँ। तपाईँहरूलाई कस्तो के लाग्यो तपाईँहरू कमेन्ट गर्नुहोस् होला है, कमेन्ट गर्नुहोस् होला है।
हाम्रो गाउँको पोखरीहरू कस्तो के लाग्यो तपाईँहरू भनिदिनुहोस् होला। साथीहरू, हामी चाहिँ हल्का रिल्सहरू पनि बनाइसक्यो अनि अब चाहिँ फर्केको। घाम पनि दामी लागिरहेको छ एकदमै। कुनी के सनम, कुनी के सनम, मतवाले मतवा भनेर भन्छ गीतहरू पनि होइन। हामी चाहिँ जाँदैछौँ अब चाहिँ तल। तपाईँहरूलाई दोकान कतिको टाढो छ, दोकानको यात्रा हामी जाँदैछौँ यता, तपाईँलाई देखाउनेछु यता। दिदी र म आएको थियो भिजिटिङमा, कस्तो लाग्यो दिदीलाई अनि भन्नु नि?
एकदम दामी, मजा आयो है। एकछिन भए नि इन्जोय भयो, मुखमा मुस्कान ल्यायो।
हामी हाम्रो घरै नजिक नजिक भएर पनि हामी कहिले पनि यसरी घुमेको थिएन। तपाईँ त आउनुभएको थियो होला?
आएको थिएन म पनि।
म चाहिँ आज मात्रै हाम्रो भिडियोको लागि मात्रै हल्का तपाईँहरूलाई देखाइदिनु पऱ्यो। अब चाहिँ हामी तपाईँलाई दोकानतर्फ हामी लानेछौँ त, कतिको टाढो हाम्रो घरदेखि दोकान भनेर चाहिँ होइन। म मात्रै नाचेँ। ल भन्नुहोस् त तपाईँ के हुन्छ?
म चाहिँ नाच्न जान्दिनँ, आँगन टेढो भने जस्तो भयो।
ला हो बर्बाद, गेट थुन्नु है मार्छ अहिले फेरि हामीलाई। मन्दिर जाने गेट। अहिले तपाईँहरूलाई सिसी फोर्टको बाटो देखाइदिएँ नि, त्यो बाटो अब चाहिँ गाउँ, यहाँ उतादेखि चाहिँ गाउँै गाउँ छ, यता पनि गाउँ, यता पनि गाउँ, ओह्रालो पनि गाउँ, गाउँै गाउँको यात्रा हामी चाहिँ जाँदैछौँ। तपाईँले दोकान कसलाई बोलाउनु भयो? साथीहरू, ब्याट्रीले पनि ल्यो भन्दैछ, ल्यो भन्दैछ कि तपाईँलाई यहाँ यहीँ तल यो चाहिँ दोकान जहाँ यहाँ रोड आउनु कति 5 मिनट 4 मिनट लाग्छ होला हौ। जाँदा 8, आउँदा 4, जाँदा 4, 8 मिनटहरूमा त हामी आइ पनि सक्छौँ। ग्रहण हो, ए ग्रहण हो रोड। यहाँदेखि उता साथीहरू गाउँै गाउँ छ होइन। यो चाहिँ फाटक भन्छ, मतलब ज्याइ बस्ने क्वार्टर रहेछ कि, तर मैले चाहिँ सो मिस्टेकली जे कटर भने जे कटर। जे होस् साथीहरू, दिन चाहिँ एकदम दामी छ। यहाँ चाहिँ फाटक हामी टास्टिङ जाने, यता लाब्दङ जाने। आकाशतिर पनि हेर्नुहोस् होला, एकदमै दामी। घाम पनि हेर्नुहोस् होला। हाम्रो नमस्ते घर पोखरीमा हेर्नु भयो भने चाहिँ यो है नमस्ते घर चाहिँ तपाईँले हेरिराख्नु होला। यहाँनिर चाहिँ अस्ति साथीहरू यो दामी बनाएको छ, तपाईँलाई यो देखाउनु पऱ्यो। अस्ति यहाँ हाम्रो गाउँको सबसेभन्दा ठुलो बाजे, जिजु बाजे, सबसेभन्दा पनि अब उमेर पनि 96 हो कि 90 कुन कति पुग्नु भएको थियो उहाँ, ए 92 बाजे बित्नु भएको, उसको चौतारा बनाएर चाहिँ कतिको हाम्रो पोखरीलाई हल्का दामी लुक्स दिएको छ, तपाईँलाई देखाइदिनेछु म। अरू यता जान्छ राबुङला कर्जी, यता जान्छ टासिडिङ यता भन्छ। साथी हामी यहाँ आउनुपर्छ, घर जाने बाटो चाहिँ त्यो हो। यो चाहिँ दोकान, त्यो पनि दोकान, त्यो पनि दोकान, त्यो पनि दोकान, कर्जी एन्ड राबुङला। कुकुर रहेछ नि त फेरि है। हेर्नु साथीहरू कस्तो दामी बनाएको छ यहाँनिर, एकदमै मजाको लुक्स दिएको छ। अस्ति चाहिँ यस्तो थिएन नि त, मजाले अब माने यहाँ बस्दा पनि हुन्छ, कोही बेला पानी पऱ्यो यसो बस्ने। यो चाहिँ बाजेको नाममा चौतारा बनाउनु भएको होइन, एकदमै हाम्रो गाउँलाई दामी लुक्स दिएको छ होइन। यहाँ चाहिँ एल्लादीहरूको दोकान हो, एटिकेन दाजुको दोकान हो यहाँ चाहिँ। हेलो, ल यहाँ उख दोकान
ड्युटी जानुभएको थियो? गएर जानुभएको? अघि गएर आएको, ड्युटी गएर आएको भन्दैछ।
होइन होला हौ।
मम्मी कति गयो?
लु दोकानमा मिठाई चाहिँ डरलाग्दो दिनु है।
करेन्ट मात्रै रहेछ नि।
3x
current
3x offer दिनु नि डिकन दाजु, अफर किन हौ?
2x offer त नो अफर।
बिल्डिङ
है
नो अफर नि।
त्यो कति हो, यो कति हो?
दोकानको मालिकले हामीलाई अफर पनि दिँदैन अरे हौ बहिनीहरूलाई, के साह्रै हेपेको नि।
25 140।
यो करेन्ट हामी चाहिँ खान आँटेको, दिदी र म चाहिँ यहाँनिर चाहिँ पकाउनु आँटेको। अब चाहिँ कराईमा रामेन अहिले पकाइसकेर भेट्नेछु है साथीहरूलाई। साथीहरू यो चाहिँ बनिसकेको छ। साथीहरू हाम्रो यो करेन्ट भइसक्यो अब चाहिँ होइन। साथी अब चाहिँ कतिको पिरो छ। पिरो मसला पनि चर्को।
आएर मजाले यति मिठो गरेर खानुहोस् ल। होइन।
अब चाहिँ मेरो कपाली तपाईँले यहाँ देख्न सक्नुहुनेछ, कपाली यस्तो अलिक झरेको छ। अनि यो चाहिँ लाउनुपर्छ। मैले टाउको नुहाइसकेको छु, नुहाएर चाहिँ हप्तामा चाहिँ 3 पल्ट लाउनु अरे। लगाउँदैछु साथीहरू, मैले युज गर्दैछु होइन। हामी रामे रामिन्डरै करेन्ट पनि खाइसक्यो। अन्त चाहिँ पुरा पिरो भएर चाहिँ यहाँ बसिरहेको छ। अब चाहिँ एप्लाई चाहिँ यसरी गर्नुपर्छ। मैले दुलो पारेको छु। यसो गरेर भरे दल्नुपर्छ। त्यो चाहिँ मसाज गरेर चाहिँ राख्यो, भोलि चाहिँ नुहाउनु पर्दछ। यसरी निक्लिन्छ।
सजिलो रहेछ, सजिलो चाहिँ।
यसरी। त्यसरी दलेपछि चाहिँ त्यहाँदेखि आफू यसो यसो गरेर गर्नुपर्छ। साथीहरू, आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अनि अहिले चाहिँ अब चाहिँ खानासाना बनाएर फेरि फुटबल खेल्न जान्छु नि त जहिले पनि, यसो अब जिउको लागि। अन्त आज साथीहरू, मैले तपाईँलाई आज हाम्रो घर गाउँको हल्का मैले तपाईँलाई दृश्य देखाएँ, मेरो घरको वरिपरि के छ भन्ने जग्गाहरू मैले तपाईँलाई देखाएको छु। अनि साथी, तपाईँलाई भिडियो के कस्तो लाग्छ तपाईँले कमेन्ट गर्नुहोस् होला। तपाईँलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुलिदिनुहोस् होला। Thank you for watching. फेरि पनि तपाईँलाई नेक्स्ट भ्लगमा भेट्नेछौँ। आजको लागि बाई बाई।